नमस्ते सबैलाई। आजको हाम्रो नयाँ भ्लगमा सबैलाई स्वागत छ। आजको यात्रा चाहिँ हाम्रो ककनीसम्मको हुनेछ। हामी सबैजना रेडी भइसक्यौँ, अब हामी निस्किँदैछौँ यहाँबाट। ल हाम्रो अब गाडी पनि आइसक्यो, हामी सबै रेडी भएर निस्किँदैछौँ गाइज सबैजना। ल हाम्रो फाइनल्ली गाडी पनि यहाँ आइसक्यो, रेडी भइसक्यो। ल गाडी चाहिँ यही हो, अब हामी पनि भित्र जाँदैछौँ। हेलो हेलो, ल यहाँ गुरुजी, वाउ। ल अब हामी यहाँ चढिसक्यो, चढेर अब यहाँ ल अहिले हामी चाहिँ यहाँ माछा पोखरीमा आइपुग्यो। यो चाहिँ रानीवनको जङ्गल, यहाँ कन्स्ट्रक्सन बन्दैछ जङ्गलको बाटो। आजको चाहिँ अलिक बढी हल्लिन्छ जस्तो लाग्छ यो बस। जताततै रिसोर्ट छ यता रानीवनको। बाटो चाहिँ धेरै राम्रो बनाएको छ। अब यो चाहिँ ओसो पार्क हो यो, ओसो पार्क हो, तपोवन हो यो। पुरै यहाँ लिने ठाउँ शिवपुरी। ल अहिले हामी चाहिँ यहाँ तिन पिप्ले आइपुगेका छौँ। यहाँ चाहिँ तिन पिप्लेको योहरू चाहिँ इन्ट्री पनि गर्नु रहेछ यहाँ। अब चाहिँ गाइज हाम्रो यहाँ अफरोड सुरु भयो। दाइ अघि यहाँ भर्खर यहाँ अफरोड आउनु दियो दाइ अगाडि गइसक्नुभयो। यहाँ ठाउँ ठाउँमा यस्तो पहिरो पनि गइरहेको छ यहाँ। ट्राउट माछा बिक्री केन्द्र पनि रहेछ यहाँ। यस्तो ठाउँ छ, ऐतिहासिक पर्यटकीय स्थल सांस्कृतिक जिल्ला नुवाकोट। अब चाहिँ हामी यहाँ नुवाकोट जिल्लामा प्रवेश गऱ्यौँ। गाइज हामी चाहिँ यहाँ तल भर्याङै भर्याङ उक्लेर यहाँ चाहिँ ट्राउट माछा भएको ठाउँमा आइपुगेको छ। यहाँ लाइभ ट्राउट माछा, यहाँ बेबिकाले यहाँ चाहिँ ट्राउट माछा लाइभ समाउँदैछ। ए ल लाइभ, ल उत्सुगेनको टर्न, भाउजूको टर्न। वा उत्सुगेन अल्सो। हामी चाहिँ यो रिपब्लिक होटल एन्ड रिसोर्टमा चाहिँ आएको छौँ यहाँ होइन। अनि त्यही ठाउँको चाहिँ यो ट्राउट माछा हो। अब हामी चाहिँ यहाँ ट्राउट लिइसकेर अब हामी अगाडि जान्छौँ, अगाडि बढेर अगाडि जाने। अब हामी चाहिँ यहाँ स्कुलमा आइपुगेको छ यहाँ अहिले ककनीको लगभग अब आधा घन्टा जति बाँकी छ। श्री पुरा ल यही हो माथि देखिएको राम्रो दृश्य। ल यहाँ पनि trout farm, herb product, Green Valley resort. Resort चाहिँ जताततै यस्तो रिसोर्टै रिसोर्ट।
त्यहाँ अलिकति उता गएपछि पुरै हुस्सु लागिरहेको छ। बाटो चाहिँ सानो भए नि सललै रहेछ यहाँ। बाटो चाहिँ एकदम राम्रो दृश्य। ल हामी चाहिँ यहाँ फार्ममा आइपुग्यो, अर्ग्यानिक फार्ममा। ल गाइस, ल धन्यवाद गुरुजी तपाईँलाई पनि। ल हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ। अब यो चाहिँ फार्मस्टे, यो चाहिँ ककनी हो। यो ककनीको एकदम माथि यहाँ मकैहरू लागेको छ। अहिले मौसम यस्तो छ। यहाँबाट काठमाडौँ भ्याली पनि राम्रैसँग देखिँदैछ। अनि यो चाहिँ दाईको रिसोर्ट। ल हामी चाहिँ यहाँ फार्ममा आइपुग्यो, अर्ग्यानिक फार्ममा। ल गाइस, ल धन्यवाद गुरुजी तपाईँलाई पनि। ल हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ। अब यो चाहिँ फार्मस्टे, यो चाहिँ ककनी हो। यो ककनीको एकदम माथि यहाँ मकैहरू लागेको छ। अहिले मौसम यस्तो छ। यहाँबाट काठमाडौँ भ्याली पनि राम्रैसँग देखिँदैछ। अनि यो चाहिँ दाईको रिसोर्ट ठाउँ। हामी चाहिँ यहाँ फार्म भिजिटमा। कुखुराहरू पनि छ, लोकल कुखुराहरू। यो चाहिँ स्ट्रबेरी। यहाँ चाहिँ बरेलको बिहानको उसमा
कालो छ यो मान्छे।
माछा सकिएर अब
काम दिएन भनेर हो। गिलास ल्याइदिएको हुन्छ नि, आउँछ मान्छे।
बाहिर
सुगर अनि सुगरको औषधि खानुहुन्छ 1000 एमजीको, अनि 1000 एमजीको खानुहुन्छ नि।
बाटो यस्तो, होटलहरू पनि राम्रो राम्रो होटलहरू खोलेर छ यहाँ। सल्लाहघारीहरू पनि छ यस्तो राम्रो यहाँ ठाउँ ठाउँमा। चाहिँ उहाँ दौडिरहेको छ उहाँ अघि अघि। अलिअलि उकालो उकालो छ अब ककनीमा, अब उकालो त हुने नै भएको। सामानहरू लिएर पनि अब आउने गाडीहरू चाहिँ आइरहन्छ यहाँ। यस्तो हरियो धेरै राम्रो। अब यहाँ चाहिँ एकैछिनमा हावाहुरी चल्ने, एकैछिन ए हावाहुरी चाहिँ होइन, एकैछिनमा यहाँ बादल आउने, एकैछिनमा हट्ने, गर्मी हुने ठाउँ यस्तो छ है। है यहाँ हामी यहाँ बाबु र म चाहिँ अडिएर छ, सबैजना पछाडि पनि यहाँ अघि अघि पनि गइसकेको छ। उहाँ पर आउँदै हुनुहुन्छ उहाँ। ल अहिले चाहिँ हामी यहाँ माथि डाँडामा यहाँ नार्कोडन नेपालको छेउमा आयो गेटैमा। यहाँ कान्छु चाहिँ यहाँ के अरे
बाबु बाख्रा बाबु बा हुन्छ बा।
यहाँ बाख्राको बच्चाहरू पनि यहाँ छ। यो चाहिँ नार्कोडेन नेपालको रहेछ। यो चाहिँ नार्कोडेन भन्ने चाहिँ सबैभन्दा पहिलो जस्तो लागेको छ मलाई नेपालको।
सुधार केन्द्र। ल यस्तो छ यो गेट। अब रिजोर्टहरूको लागि चाहिँ यस्तो छ, फटाफट बन्दै रहेछ। कस्तो राम्रो ठाउँ है, वाह कस्तो राम्रो ठाउँ छ है। यो डाँडा काँडा सबै चिसो आनन्दको, धेरै आनन्द छ यहाँ, चिसो मौसम पनि यस्तै। बाबु पछि पछि बिस्तारै आउँदै हुनुहुन्छ मम्मीहरू। बाबु हजुर चाहिँ के अगाडि दादाहरू गइसक्नुभयो, दिदीहरू हजुर चाहिँ यहीँ हुनुहुन्छ, हजुर पनि जाने। बाटो एकदम चिसो मौसमको बाटो हिँड्दैछौँ। यस्तो राम्रो ल जङ्गल, यस्तो राम्रो यो जडीबुटी यस्तो रहेछ ठाउँ, पुरै उकालो रहेछ, ठाडो बाटो चाहिँ होस् राम्रो छ, पिच भएको छ। अरूभन्दा नि ककनी घुम्न आउनुभयो भने चाहिँ जे होस् रमाइलो छ यो ठाउँ। ककनीको माथि डाँडामा आइपुग्यो हामी। यहाँ चाहिँ नेपाल स्काउट ककनी अन्तर्राष्ट्रिय स्काउट भनेर चाहिँ यहाँ रहेछ, यतातिर रहेछ अझै। ठाउँ त धेरै राम्रो रहेछ, चिसो आनन्दको। मौसम चाहिँ अलिक पानी पर्ला जस्तो छ, फेरि यो साइडतिर चाहिँ घाम लागिरहेछ। बाटो मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ यता, यहाँ चाहिँ माथि। अहिले चाहिँ हामी यहाँ ककनीको चाहिँ यो थाई मेमोरियल पार्कमा आइपुगेका छौँ। अब हामी यो भित्र जाँदैछौँ। यहाँ सबैजना गइसक्नुभयो। यहाँ यो चाहिँ थाई पार्क हो। यो चाहिँ कुन ठाउँ हो यो थाहा भएन, यो
Deja vu. Deja vu.
देखिएको छ।
Deja vu.
पानी पऱ्यो, अब यो पानी परेको भएर अलि मान्छेहरू भयो। गाइज हामी चाहिँ यहाँ पानी पऱ्यो यहाँ भ्यू टावरमा आउँदा, त्यो भएको भएर अब हामी चाहिँ फर्केको। सबैजना आउँदै हुनुहुन्छ छाता ओढेर। ककनी अर्ग्यानिक फार्म स्टे, यहाँ नम्बर पनि छ, यो चाहिँ नम्बर, यो चाहिँ जिमेल र यो चाहिँ फेसबुक, इन्स्टा। यहाँको डेकोरेसन चाहिँ यस्तो छ। यसको बाहिरी भागमा चाहिँ यो स्ट्रबेरीहरू लगाएको छ, तल किवी सबै चिजहरू छ। यसको यहाँ भित्रको चाहिँ यस्तो छ डेकोरेसन, बस्नको लागि अति उपयुक्त लग्जरियस ठाउँ। अब सकिएर हामी अब अर्ग्यानिक फार्म स्टेबाट ककनीबाट